गाइज, आज म तपाईँलाई चाहिँ है बुटवल उपमहानगरपालिकाले सडकको छेउछाउमा चाहिँ पसल गर्दै आएका ठेलागाडाहरू लगायत विभिन्न चाहिँ पसलहरूमा चाहिँ डोजर चलाउने काम गरेको छ है। म तपाईँलाई भिडियोमा पनि देखाउन चाहन्छु। तपाईँले है भिडियोमा देख्न सक्नुहुन्छ पक्कै पनि है बुटवल उपमहानगरपालिका भुड्की चोकनिर है यो लुम्बिनी हस्पिटल अगाडि नै जुन चाहिँ व्यापारीहरूले चाहिँ एउटा चाहिँ वर्षौँदेखि त्यहाँ भुड्की भनौँ न व्यापार गर्दै आइरहेको थियो, जसले गर्दा त्यो ठाउँको नाम पनि भुड्की चोकै थियो है। त्यहाँमा चाहिँ डोजर चलेर आज बुटवलमा चाहिँ होइन फुटपाथ दोकानहरू भत्काइएको छ, फालिएको छ। पक्कै पनि है धेरै क्षति त भएको छ है व्यापारीहरूलाई, पक्कै पनि भनौँ न खुद्रा व्यापारीहरूलाई, सानातिना व्यापारीहरूलाई। तर पनि केही दिन अघिबाटै चाहिँ बुटवल उपमहानगरपालिकाले चाहिँ यसको बारेमा उहाँहरूलाई सूचना त दिइसक्नु भएको थियो र आज सूचना दिएको अन्तिम दिन उहाँहरूले चाहिँ त्यसरी डोजर चलाउनु भएको छ है। तपाईँलाई म सोध्न चाहन्छु, तपाईँको विचारमा के सही के गलत लाग्छ त है? स्थानीय चाहिँ भनौँ न ती व्यापारीहरूलाई एउटा ठाउँमा व्यवस्थित नगरिकन उनीहरूलाई एउटा बजार अथवा गरिखाने एउटा ठाउँ नदिकन, उनीहरूलाई एउटा ठाउँ नदिकन उनीहरूको दोकान त्यसरी डोजर चलाएर भत्काइनु पक्कै पनि केही कुराहरूमा सही हो जस्तो लाग्दैन मलाई होइन। किनकि उनीहरूलाई एउटा व्यवस्थित ठाउँ, यहाँनिर तपाईँहरूले पसल राख्ने, यतानिर पसल राख्ने, अनि बल्ल चाहिँ त्यो ठाउँ बनाएर त्यो गर्नुपर्छ। किनकि दिनरात दुःख गरेर कमाइ गरी खानेका व्यक्तिलाई गाह्रो भएको छ।